नफर्किने बाटो। बिहान उनीसँग चिनजान भयो। लामै कुराकानी गरेर अर्को गाउँतिर गइयो। बेलुका फर्कँदा उनी कहिल्यै नफर्कने बाटो गइसकेछन्। यो कथा हो भुइँचालोले सबैभन्दा बढी क्षति पुर्याएको राजधानीको उत्तरी क्षेत्र साँखु र वरपरका गाउँको यात्राको। बर्खा लागिसक्यो, अब झरी पर्नेछ। पालमै थिए पीडित। बासको ठेगान नहुँदा बढी चिन्ता बालबालिकालाई नै हुँदो रहेछ। बर्खा अघि छानोमुनि ल्याइसक्ने भनेर सरकारले घोषणा गर्यो। घोषणा गरेर के गर्नु, जस्ता किन्न दिने भनेको 10,000 रुपियाँ समेत दिएको थिएन। बालबालिकालाई जसरी पनि तनावमुक्त बनाउनुपर्छ भनेर म पनि खटिरहेको थिएँ। अब बास बन्दैछ, नआत्तिनुहोस् भनेर सन्देश दिन चाहन्थेँ। त्यही भएर बास बन्दै गरेका समाचार तयार पार्न म ठाउँ ठाउँ जान थालेँ। यही बेला विद्यार्थी सङ्गठनले घर बनाउने अभियान सुरु गरे। दलका कार्यकर्ता पनि गाउँ गाउँ खटिए। त्यो हेर्न म नाङ्ले भारे जाने भएँ। त्यही जाने क्रममा साँखु झऱ्यौँ। घरका भग्नावशेष हटाउने काम भइरहेको थियो। राजधानीमा सबैभन्दा बढी क्षति भएको बस्ती हो साँखु। उत्तरी क्षेत्रको यो सुन्दर सहरमा 500 घरमध्ये अधिकांश क्षतिग्रस्त भए। भग्नावशेष हटाउने कामको नेतृत्व गरिरहेका थिए राजेन्द्र श्रेष्ठले। साँखुको उद्धारमा सबैभन्दा बढी खट्ने युवा रहेछन् राजेन्द्र। भग्नावशेषमा उभिएर लामो कुराकानी गरियो। उनले साँखुको संस्कृतिबारे धेरै जानकारी दिए। धेरै बेर कुराकानी गरियो। अब साँखुबारे जिज्ञासा बढाइदिए राजेन्द्रले। मैले साँखुको संस्कृतिको खोजी गरेँ। संस्कृति सार्वजनिक सम्पत्ति हो। हाम्रो समाजमा विविधता छ। यो विविधताको सम्मान गर्न बालबालिकालाई सिकाउनुपर्छ। निजी सम्पत्ति के हो, सार्वजनिक सम्पत्ति के हो, यसबारे बालबालिकालाई बुझाइदिनुपर्छ। सार्वजनिक सम्पत्तिमा सबैको समान अधिकार छ। तिनको संरक्षण गर्नु, सम्वर्धन गर्नु नागरिकको कर्तव्य हो। सार्वजनिक सम्पत्ति किन जोगाउने भनेर बुझ्नुपर्छ, बुझाइदिनुपर्छ। त्यही मान्यता राखेर म समाज संस्कृतिमा विशेष चासो राख्छु, विशेष दृष्टि दिएर खोज्छु। साँखुको गेट संस्कृति गजब लाग्यो। साँखु 4 गेटभित्र रहेछ। साँखुबाट विवाहमा चेली अन्माउँदा होस् वा पराई घर गएर माइती आएपछि होस्, सबै चेलीबेटी एउटै गेटबाट बाहिरिन्छन्। त्यो जयवली गेट। यो गेट कोहीलाई घर पाएक पर्छ, कोहीलाई आधा घन्टासम्म टाढा पर्छ। पश्चिम जानुपर्ने पनि बस्तीको दक्षिण पूर्वमा रहेको यही गेटबाट निस्केर फेरि पश्चिममै जान्छन्। त्यही गेट वैशाख 12 गते भुइँचालो आएदेखि बन्द भयो। गेट केही भएको छैन, तर बाटोमा घरका भग्नावशेष थुप्रेकाले आउजाउ बन्द भइदियो। भुइँचालोले साँखु खण्डहर बनाइदिएपछि वर्षौँदेखि चल्दै आएका यहाँका परम्पराहरू पनि ठप्प भए। साँखुबाट झरसिङ पौवा हुँदै मेलम्ची जाने सडकको बायाँतिर पर्छ यो गेट। वज्रयोगिनी, सुनटोल र पुखुलाक्सी गरी 3 गाविस मिलेर बनेको छ साँखु। गत वर्ष साँखुसहित लप्सीफेदी, नाङ्लेभारे लगायत गाभेर शङ्करापुर नगरपालिका बनाइयो। नगरपालिकाको चाहिँ 11 नम्बर वडामा पर्छ साँखु। जयवली गेट छेउकै बिकुनारायण श्रेष्ठको 4.5 तले पक्की घर भत्कियो वैशाख 12 कै भूकम्पमा। त्यस्तै बाटो थुन्यो, आवतजावत बन्द भयो। चेलीबेटी बिदाई गर्ने परम्परा रोकियो। भग्नावशेष हटाउन 2 महिनापछि बल्ल सुरु भयो। छोरीबेटी बिदाई गर्ने बेलामा घरपतिका र माइतीपतिका बसेर गफ गर्ने ठाउँ पनि थियो। त्यहाँ छोरी पठाउने बेलामा घरपतिकोसँग लौ हाम्रो चेली दिउँ, छोरी कच्चा छ, यसलाई राम्रो गरी हेर्नुहोला भन्दै बिदाई गर्ने चलन छ। त्यो ठाउँ पनि पुरियो। यस्ता 4वटा मुख्य गेट र एउटा त्यति प्रयोगमा नआउने गेट छन् यहाँ। हरेक गेट छुट्टा छुट्टै काममा प्रयोग हुन्छ। बस पार्क छेउकै बुहारी भित्राउने गेट हो, यसलाई भगवती गेट भनिन्छ। बेहुली भित्राउँदा पुरै बस्ती घुमाएर भित्राउने चलन छ। यो गेटलाई मुख्य गेट भनिन्छ। यो गेटमा आंशिक क्षति पुग्यो। महादेव स्थान गेटबाट चाहिँ मुर्दा निकालिन्छ। बाहिर कसैको मृत्यु भएमा घरमा ल्याउन पाइँदैन, किनभने यहाँ मुर्दा भित्राउने गेट छैन। भगवती गेटको उत्तरतिर स्वाला गेट छ। यो गेटबाट वज्रयोगिनी माईको खत भित्राउने गरिन्छ। यही ढोकाबाट वज्रयोगिनी मन्दिर पनि गइन्छ। वैशाख पूर्णिमामा वज्रयोगिनी जात्रा हुन्छ। अर्को गेट चाहिँ साली नदी नुहाउन जाने गेट हो। स्वस्थानी व्रत बस्नेहरू माघमा साली नदी नुहाउन जान्छन्। बस्तीमा पस्ने नभएकाले यो चाहिँ प्रमुख गेटमा पर्दैन। राजधानीबाट करिब 14 किलोमिटर उत्तरमा रहेको साँखु उपत्यकाकै पुरानो सहरको रूपमा चिनिन्छ। यो बस्ती झन्डै 3300 वर्ष पुरानो मानिन्छ। सांस्कृतिक रूपमा सम्पन्न मानिन्छ यो सहर। 1100 घर भएको साँखुमा केही साझा नियम छन्, जुन परम्परादेखि चल्दै आएको हो। कसैको मृत्यु भएमा टोलमै शोक बाँड्ने चलन छ। यो वर्ष भुइँचालोले 47 जनाको मृत्यु भयो। बस्तीले भुइँचालो गएको वर्ष शोक मनायो। 1100 मध्ये 800 घरको पूर्ण क्षति भयो। अब बस्ती यहीँ बस्छ भन्ने छैन। साँखु संस्कृति सम्पदाको स्वाद चाखियो। राजेन्द्रसँग फेरि भेटौँला भनेर बिदा मागियो। राजधानी छेउमा भएर के गर्नु? काठमाडौँका धेरै गाउँ बत्ती मुनिको अँध्यारो जस्ता छन्। सरकारले काठमाडौँका सबै गाविसलाई नगरपालिका बनायो। नगरपालिका भए पनि सहरमा हुनुपर्ने न्यूनतम सुविधा छैनन्। यसै त न्यूनतम सुविधाबाट वञ्चित, त्यसमाथि भुइँचालोले सबै तहस नहस बनाइदियो। दैवी विपत्तिका बेला बालबालिका त्यसै पनि प्रभावित हुन्छन्। अभिभावकलाई घर परिवारमा खाने र बस्ने व्यवस्था कसरी मिलाउने भनेर चिन्ता भइरहेको हुन्छ। यस्तो बेलामा बालबालिकामा ध्यान पुगेको हुँदैन। बालबालिका के गर्दैछन् भनेर अभिभावक पत्तै पाउँदैन। स्कुल भत्कियो, घर भत्कियो। आफ्नो घर नहुँदा बालबालिकामा मनोवैज्ञानिक असर नपर्ने कुरै भएन। सहरका भन्दा गाउँका बालबालिकाको अवस्था अझै दयनीय थियो।
राजधानीको दूर दराजको अवस्था बुझ्ने मौका थियो नाङ्ले भारे यात्रा। मूलपानीका मुकुन्द सुवेदी, तीर्थ न्यौपाने लगायत थियौँ टोलीमा। जोरपाटी, दाँची, साँखु, लप्सीफेदी हुँदै नाङ्ले भारेसम्मको यात्रामा धेरै जानकारी लियो। बाटोमा बालबालिका भेट्दै हिँड्यो। नाङ्ले भारेको अवस्था बुझेर घर आइपुग्दा रात पर्यो। भोलिपल्ट बिहान ओछ्यानमै थिएँ। सुवेदीले राजेन्द्र हामी सामु नरहेको सुनाए। म झसङ्ग भएँ। मैले हिजो बिहान सम्झेँ। राजेन्द्र कहिले काम अराउँदै थिए, कहिले आफै काममा खटेका थिए। बखुनारायणको 20 वर्ष पुरानो पक्की घर ढल्यो। पक्की घरसँगै रहेको उनैको कच्ची घर पनि ढल्यो, जुन 1990 सालको भुइँचालोमा जोगिएको थियो। यही घरसँगै जोडिएको राजेन्द्र श्रेष्ठको घरमा पनि क्षति पुग्यो। आफ्नो घरको पानी ट्याङ्की सफा हुँदै थियो। त्यो सफा गर्न कामदार गएका थिए। कामदार बेहोस भएछन्। कामदार उद्धार गर्न राजेन्द्र पसे। राजेन्द्र पनि बेहोस भए। दुवैजना ट्याङ्कीमा मृत अवस्थामा भेटिए। होनहार युवा कहिल्यै नफर्कने बाटो गए। पहिलो र अन्तिम भेट त्यही भयो मसँग। मृत्यु कसैले चिनेको कुरा होइन। कति बेला आउँछ, तप्प टिप्छ, लैजान्छ। मृत्यु सत्य हो। यो सत्य स्वीकार गर्न हामीलाई गाह्रो पर्छ। स्वीकार नगरी पनि सुखै छैन। मानिस भनेको सत्तलमा बसेको बटुवा जस्तो रहेछ, जुन कति बेला कहाँ उठेर जान्छ ठेगान छैन। मलाई यस्तै लाग्यो।